दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोस्। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतले यस्तो आदेश दिएको छ, जसले गर्दा नेकपा एमालेमा खैलाबैला मचिएको छ। कुलमान घिसिङलाई आज हटाउने गरी साँझ मन्त्रीपरिषद बैठक बोलाइएको छ। मन्त्रीपरिषद बैठकबाट कुलमान घिसिङको पद खाने तयारीमा ओली सरकार र दीपक खड्का लागि परेका छन्। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। कुलमान घिसिङको विषयलाई लिएर नेकपा माओवादी केन्द्रले संसद बैठकमा हंगामा मचाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र रवि बीच भित्रभित्रै भेटवार्ता भएको पनि समाचार आइरहेका छन्। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसैगरी प्युठानमा आफ्नै काका काकीको विवश रूपमा हत्या गरी प्रहरलाई खबर गर्ने भतिज नै पक्राउ परेका छन्। भतिजले नै घनले हानेर हत्या गरेको खुलासा भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ आजको समाचारमा। त्यसैगरी रवि लामिछानेको वीरगञ्जको पर्सामा अनुसन्धान अब अन्तिम चरणमा पुगेको छ। रवि लामिछानेलाई पर्सा प्रहरीले अब केही दिनमै पक्राउ पुर्जी लिनेछ र उनलाई पक्राउ गरी उहाँ लैजानेछ र अन्य विविध समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काका काकीको घन प्रहार गरेर विवश हत्या र आफै गरे प्रहरलाई फोन। प्युठानको माण्डोपी गाउँपालिका 2 रातापानीको एक दम्पति घरभित्रै मृत फेला पर्यो। वर्ष 60 का रामबहादुर परिवार र उनकी पत्नी वर्ष 56 की हुकुमा परिवार मृत भेटिएको खबर प्रहरीले पायो। खबर गर्ने व्यक्ति परिवार दम्पतिकै भतिज 34 वर्षका पंकज परियार थिए। शनिबार दिउँसो 12:30 बजीतिर खबर आएपछि जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख डीएसपी दिनेश बस्यालको टोली घटनास्थलतर्फ लाग्यो। प्रहरलाई पंकजले नै घटनास्थल देखाइदिए। घरभित्र भुइँमा ओछ्यानमा मृत फेला परेका दुवैजनाको टाउकोमा चोट लागेको थियो। उनीहरूको हत्या भएको निष्कर्षसहित प्रहरीले अनुसन्धान सुरु गर्यो। प्रहरीले प्रारम्भिक रूपमा 7 जनासँग सोधपुछ गर्यो। प्रहरीलाई खबर गरेका पंकज पनि सुरुबाटै प्रहरीको निगरानीमा परेका थिए। प्रहरी घटनास्थलमा पुग्दा उनी नजिकबाट निहालिरहेका थिए। उनको हाउभाउ र प्रहरीले सोधेका प्रश्नको जवाब स्वाभाविक थिएन, तर उनीले घटनाका बारेमा खबर गरेकाले हत्या गरेका हुन् भन्ने अवस्था पनि हामी सहजै पुग्न सकेनौँ, डीएसपी बस्यालले भने। 7 जनासँग पालै पालो सोध्दै गर्दा एकअर्काका कुरा भिडाउँदै प्रहरी अनुसन्धान गरिरहेको थियो। प्राविधिक रूपमा पनि थप प्रमाण खोज्ने काम सँगसँगै भइरहेको थियो। शनिबार दिनभरको अनुसन्धानपछि प्रहरीले 3 जनालाई भने प्रहरी चौकी लिएर गयो। पंकजलाई पनि लगिएको थियो। अरूले पनि केही कुरा ढाँटेपछि प्रहरीले उनीहरूलाई पनि निगरानी गरिराखेको थियो। चौकी लगिएकोमा पंकजकै परिवारका थिए। उनका बुबा आमा, माइजू र पंकजलाई प्रहरीले चौकी लगेको थियो। प्रहरीले फरक फरक कोणबाट सोधपुछ गर्दा पंकज पसिनाले खलखली भिज्थे। एउटै प्रश्नको फरक फरक जवाब दिन्थे। प्रहरीले झुट बोलेको पत्ता लगाएपछि उनलाई ढाकछोप गर्न निकै गाह्रो परिरहेको थियो। उनले बयानका क्रममा आफ्ना बाबु र माइजूले हत्या गरेको आफूले देखेको पनि बताए, तर प्रहरीले उनीहरूसँग बुझ्दा हत्या गरेको भन्ने देखिँदैन थियो। पटक पटक यसरी अनुसन्धान गर्दै जाँदा पंकज बोल्नै नसक्ने अवस्थामा पुगे। अन्तत आफैले हत्या गरेको स्वीकार गर्न बाध्य भए। उनले हत्या कसरी र किन गरेको भन्ने पनि बताए। प्युठान प्रहरी प्रमुख बस्यालका अनुसार पंकजको काका काकीसँग सम्बन्ध राम्रो थिएन। रक्सी खाएर झगडा गर्न पुगिरहन्थे। उनीहरू पनि रक्सी खान्थे। पटक पटक झगडा परिरहेकै हुन्थ्यो। एक साता अघि काका र काकीले नै आफूलाई बिहे गर्न नसकेको, पहिले गरेकी श्रीमतीलाई समेत पनि घरमा राख्न नसकेको भनेकाले आफूले सहन नसकेर हत्या गर्ने योजना बनाएको प्रहरीले प्रहरी समक्ष जानकारी गराएका छन्। पहिले बिहे गरेर पनि पंकजकी श्रीमतीले 1.5 वर्ष पहिले नै छाडेकी थिइन्। यस कुरालाई लिएर काका काकीले आफूलाई हेपेको उनले बताएका छन्। अपरेसन माण्डपी नाम दिएर अनुसन्धान सुरु गरेको प्रहरीले उनले नै हत्या गरेको निष्कर्ष निकालेसँगै हत्यामा प्रयोग गरेका सामान समेत बरामद गरेको छ। मृतक दम्पतिका 4 भाइ छोराहरू वैदेशिक रोजगारीका लागि भारतमा छन्। 3 जना छोरीहरू पनि छन्। विवाह गरेर गएकाले घरमा उनी श्रीमान श्रीमती मात्रै बस्दै आएका थिए। शुक्रबार राति 10:30 बजे नै उनीहरूको हत्या भएको खुलेको छ। रक्सी खाएका पंकज राति 10:30 बजे रामबहादुरको घरमा पुगेका थिए, तर ढोका बन्द गरेर उनीहरू सुतिरहेका रहेछन्। पंकज दोस्रो तलाको झ्यालबाट भित्र छिरे। भर्याङबाट तल झर्दा दुवैजना निदाइरहेको देखे। ढोकाको छेउमा रहेको घनले दुवैजनाको टाउकोमा प्रहार गरेर आफूले हत्या गरेको पंकजले प्युठान प्रहरीले जानकारी दिएका छन्। उनले हत्यामा प्रयोग गरेको घन रक्ताम्य अवस्थामा घटनास्थलभन्दा 50 मिटर पर भेटिएको छ।
दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको संविधान पूर्ण कार्यान्वयन गरेर पहिचानको मुद्दा सम्बोधन गर्न सकिने बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत झापाको कवन कचल गाउँपालिका 3 आमबाडीमा आयोजित शहीद परिवार तथा आदिवासी अगुवाहरूको भेटघाटमा पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले यस्तो धारणा व्यक्त गरेका हुन्। उनले संविधानमा उल्लेखित स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्रको अवधारणा कार्यान्वयन गर्दा धेरै हदसम्म पहिचानको मुद्दा सम्बोधन गर्न सकिने बताए। कोच, शेर्पा लगायत धेरै समुदायको पहिचान सम्बोधन गर्न सबैभन्दा पहिले संविधान कार्यान्वयनमा जोड दिनुपर्ने र त्यसो गर्दा पनि सम्बोधन नभई संविधान संशोधन मार्फत पनि अगाडि बढ्नुपर्ने उनले स्पष्ट पारेका छन्। जसरी पनि संविधान बनाउनु पर्ने बाध्यताका कारण पार्टीले अगाडि बढाएका पहिचान सहितका महत्त्वपूर्ण एजेन्डालाई जस्ताको त्यस्तै अगाडि बढाउन नसकेको स्मरण गराउँदै अध्यक्ष प्रचण्डले अब पार्टीले उत्पीडित वर्ग समुदायको एजेन्डा प्राथमिकताका साथ उठाउने नीति लिएको उनको भनाइ छ। बीचमा आफ्नो वर्ग र समुदायसँग टुटेको कडी जोड्न पार्टीले अभियान सुरु गरिसकेको उनले स्पष्ट पारेका छन्। कार्यक्रममा आदिवासी समुदायका अगुवाले पहिचानको मुद्दालाई थप बलियो बनाउन चुनावी घोषणापत्रमा प्रतिबद्ध हुन र आदिवासी समुदायको नेतृत्व गर्न अध्यक्ष प्रचण्ड सहितका माओवादी नेताहरूलाई सुझाव दिएका थिए। झापाको यस क्षेत्रमा राजवंशी, नगाई, माझी, मुसलमान लगायतका आदिवासीको बसोबास रहेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट सरकारले हटाएको भनेर हिजो आइतबार पनि हल्ला फैलाएको थियो। गत असारमा नेपाली काङ्ग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि कुलमान घिसिङलाई हटाउन ऊर्जा मन्त्री दीपक खड्का ज्यान फालेर हात धोएर लागि परेका छन्। उनलाई पदमुक्त गर्न मन्त्रालयले पटक पटक प्रस्ताव मन्त्री परिषदमा पुर्याए पनि निर्णय भने हुन सकेको छैन। मंगलबार गत फागुन 6 गते बसेको मन्त्रीपरिषदको बैठकमा पनि कुलमान घिसिङलाई हटाउने प्रस्ताव पेश भएको तर काङ्ग्रेसकै मन्त्रीहरूको विरोधका कारण रोकिएको पाइएको छ। कुलमान घिसिङलाई हटाउने विषयमा मन्त्री दीपक खड्काले लबिङ गरेपछि नेपाली काङ्ग्रेसबाटै सरकारमा सहभागी भएका गृहमन्त्री रमेश लेखकले असहमति जनाएपछि निर्णय नभएको एक मन्त्रीले जानकारी दिएका छन्। गत मंगलबारको मन्त्रीपरिषद बैठक अघि मन्त्री दीपक खड्काले संसद बैठकमा कुलमान घिसिङप्रति असन्तुष्ट देखाउँदै सरकारलाई नटेरेको आरोप लगाएका थिए। उनले भनेका थिए, उहाँ कुलमान घिसिङले केही राम्रा काम गर्नुभयो होला, त्यसका लागि उहाँलाई के दिनुपर्छ दिउँला, तर सञ्चालक समितिले निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न। आउँदो असार 25 गते 4 वर्षे कार्यकाल पूरा गर्न लागेका कुलमान घिसिङलाई तत्कालै हटाएर आफू अनुकूलको मान्छेलाई कार्यकारी निर्देशक बनाउने तयारीमा जुटेका छन् दीपक खड्का। काङ्ग्रेस निकट व्यक्तिलाई कार्यकारी निर्देशक बनाउने तयारी मन्त्रीले गरेपछि एमाले पनि तत्काल कुलमानलाई पदमुक्त गरिहाल्ने पक्षमा नउभिएको प्रधानमन्त्री निकट नेकपा एमालेका सांसदले जानकारी दिए। आइतबार कुलमान घिसिङलाई हटाएको विषयमा चर्चा भएपछि सरकारका प्रवक्ता समेत रहेका सूचना तथा प्रविधि मन्त्री पृथ्वी विश्व गुरुङलाई सोद्धा पन्छिए। उनले देश सञ्चारसँग भने, यो विषयमा ऊर्जा मन्त्री दीपक खड्कालाई नै सोध्नुहोस्। पछिल्लो समयमा डेडिकेट तथा ट्रङ्कलाइन विवादको कारण यतिखेर कुलमान घिसिङलाई कुनै पनि हालतमा पदमुक्त गर्ने पक्षमा ओली पनि देखिएका थिए। तर नेपाली काङ्ग्रेसकै आफ्नै अनुकूलकै व्यक्ति प्राधिकरणमा लैजाने सम्भावना देखेपछि यतिखेर एमाले तथा एमाले अध्यक्ष केपी शर्मा ओली साथै प्रधानमन्त्री समेत रहेका ओली कुलमानलाई तत्काल हटाउनबाट पन्छिएका छन्, जसले गर्दा दीपक खड्काको सपना चकनाचुर भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला प्रहरी कार्यालय पर्साले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संलग्न सानो पाइला सहकारीको रकम अपचलन सम्बन्धी अनुसन्धान अब अन्तिम चरणमा पुगेको जनाएको छ। सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान भइरहेकाले मिसिल बुझाउन केही समय लागेको प्रहरीले जानकारी दिएको हो। सरकारी वकिल कार्यालयको निर्देशन बमोजिम अनुसन्धान अगाडि बढाइएको प्रहरीले बताएको छ। प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार सानो पाइला सहकारी रकम अपचलन सम्बन्धी मुद्दामा अन्य विषयमा अनुसन्धान करिब सकिएको जानकारी दिए। सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान अगाडि बढेकाले मिसिल बुझाउन केही समय लागेको एसपी मिश्रको भनाइ छ। सहकारीको रकम अपचलन सम्बन्धी मुद्दा अहिले अनुसन्धानकै क्रममा छ। उनले भने सम्बन्धित निकायसँग कागजात सङ्कलन गर्ने काम भइराखेको छ। प्रहरी स्रोतका अनुसार जिल्ला सरकारी वकिल कार्यालयले सानो पाइला सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गर्न बुदागत निर्देशन दिएको छ। गत मङ्सिर 25मा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई पोखराबाट जहाजमा काठमाडौँ हुँदै सिमरा पुर्याइएको र त्यहाँबाट गाडीमा वीरगञ्ज हुँदै वीरगञ्जलाई बयान लिएको थियो। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई भने पोखराबाटै सडक मार्ग हुँदै वीरगञ्ज पुर्याइएको थियो। प्रहरीको अनुसन्धान अधिकृत र